लोन लिएर चाहिँ नआउनु होला। So hello everyone, welcome back to my YouTube channel Barjesh vlog. So guys, आज म धेरै टाइम पछि हैन एउटा सानो भिडियो बनाइरहेको छु हैन। सो जापान आउने कि नआउने स्टुडेन्ट भिजामा, यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ आजभोलि हैन। किनभने मान्छेहरू जब नेपालमा हुँदा त के सबैले हैन भन्नुहुन्छ अब जाने कतै त जानै पर्यो, कतै त जानै पर्यो, अब कतै नभिजाको अब सिम्पली भिजामा आउने, धेरै भिजा आउने भनेको त जापानकै हो हैन। अनि नेपाल हुँदा त कसैले नपढ्ने रहेछ, अनि ठ्याक्क अब ए जे हुन्छ पछि हेरौँला भन्छन् हैन। अनि जापान आएपछि अब यो जापानको दुःख भोग्नै नसक्ने, यस्तो पिरै अब यति पिर हुन्छ, यति दुःख हुन्छ नि भनेर त्यो भोग्नै नसक्ने, त्यसपछि धेरैले के गर्छ, सुसाइड गर्दो रहेछ हैन। अब यसको बारेमा तिमीलाई अब एउटा सोलुसन दिने रहेछु कि के हो, किन रिजनले मान्छे सुसाइड गर्छन् अनि कसरी आउनु मिल्ने रहेछ यता, कसरी आउने, कसरी आउँदा राम्रो हुन्छ जापान आउँदा। त्यो तरिकाले मान्छे आयो भने मान्छेलाई लगभग हुन्छ नि त्यस्तो त्यो झमेलामा पर्ने नै रहेछ नि के, कहिले पर्दैन के। अनि त्यही भएर तिमीलाई भने मैले यो चाहिँ भिडियो बनाएको हो कि त्यसरी आएपछि भने अब मान्छेलाई त्यस्तो अप्ठ्यारो पनि पर्दैन हैन। अनि एउटा कसैले सोलुसनै नदिने रहेछ जस्तो मलाई लाग्छ है। हतार हतारमा अब कतै जानु पर्यो, हतार हतारमा हैन, एकदमै कतै न कतै एप्लाई गरिदिउँ जस्तो हुन्छ। अनि लास्टमा फेरि जापानको एप्लाई गर्छ, जापान आएपछि पैसा नपठाउन मिल्ने, पैसा पठाउन सक्दैन, अनि त्यसपछि दुःख, त्यसपछि गाह्रो, त्यसपछि सुसाइड है। सो त्यसैले मैले हैन तपाईँलाई यसको बारेमा एउटा भिडियो बनाउन गइरहेको छु, जो सबैले हैन हेरिदिनु होला, तपाईँहरूकै लागि एकदमै इम्पोर्टेन्ट हो यो भिडियो। अब किनभने जापानमा चाहिँ हालचालैमा हैन फेरि दुईजनाले हैन हत्या गरेर रहेछ, हत्या भन्दाखेरि अब सुसाइड गरेर छ। अब योभन्दा अगाडि म जति बेला आएको, अप्रिलमा आएको, अप्रिलमा भर्खरै हैन एकजना के अरे सुसाइड गरेको थियो। त्यसपछि फेरि एक दुई हप्तापछि फेरि एकजना सुसाइड गर्यो, अब फेरि दुईजनाले सुसाइड गरेछ। 3 महिनामा, 3 महिना कि 4 महिनामा हैन अलमोस्ट 4जनाले हैन सुसाइड गरिसक्यो। त्यसैले मैले हैन तपाईँहरूलाई हैन यो त्यही भिडियो हेरेर मलाई यस्तो दुःख लाग्यो हैन, त्यही मान्छेहरूलाई मरेर सुसाइड गरेर हैन मलाई यस्तो यो विषय भिडियो बनाउन मन लाग्यो है। सो यो तपाईँहरूको लागि हो, सो हेरिदिनु होला। म चाहिँ हैन गाइज सम्पूर्ण साथीभाइहरूलाई, भाइ बहिनीहरूलाई सबैलाई हैन यही भन्छु कि तपाईँहरू हैन जापान आउन चाहनुहुन्छ भने आउनुहोस् है, आउनुहोस्, केही छैन। यहाँ पैसा नि राम्रो छ कमाइ, तर सुरु सुरुमा छैन। केही टाइम पछि 6 महिना 1 साल पछि हैन, जब 1 साल पछि 6 महिना अब के ग्यारेन्टी दिउँ, तर यस्तो ट्रेन आएपछि साउन्ड आउँछ है यहाँ त। यस्तो हो, अब कसै कसैलाई 6 महिनासम्म काम पाउँदैन हैन। अब कसै लक्की मान्छे भनौँ न, जुन मान्छेहरू आफ्नो आफ्नो हुन्छ र फरवार्ड मान्छे हुन्छ, उनीहरूलाई हैन आउनु बित्तिकै 1 महिना 2 महिनामै काम पाउने रहेछ हैन। नभए अलि चाहिँ गाह्रो छ यहाँ, तर त्यति साह्रो पनि गाह्रो छैन जति मान्छे सोचिरहेको हुन्छ गाह्रै गाह्रै छ, यस्तो छ त्यस्तो छ भन्दाखेरि है। सो म तिमीहरूलाई सबैलाई म यही भन्छु कि जापान आउनुहुन्छ भने आउनुहोस्, गाह्रो छैन र गाह्रो पनि छ है। तर आउनुहुन्छ भने लोन लिएर नआउनु होला। लोन एकदमै ऊ रहेछ क्या फेरि भन्दाखेरि। सो मैले भनेअनुसार तपाईँ बुझ्नु है, लोन लिएर चाहिँ नआउनु होला। लोन लिएर आउँदाखेरि प्रब्लम यो हुन्छ कि तपाईँ 15 लाख 16 लाख रुपियाँ लिएर आउनुहुन्छ लोनमा, तपाईँ फेरि सोच्नुहुन्छ जापान जानु बित्तिकै म हरेक महिना 1 लाख 1.5 लाख पठाउँछु, त्यस्तो चाहिँ हुँदैन हैन। अब जसको फ्यामिली स्ट्रङ छ, जसको फ्यामिलीले हैन यता नपठाइकन नै हैन उता काम गरेर लोन चाहिँ सधाउन सकिन्छ, दिन सकिन्छ, उनीहरूले ल्याउँदा हुन्छ, त्यस्तो केही हुँदैन हैन। तर जसको फ्यामिलीमा हुँदैन, ऊ दिनै सक्दैन, यताबाट जबसम्म पठाएन तबसम्म लोनको तिर्नै सक्दैन, तिनीहरूले के गर्नु होला, त्यस्तो चाहिँ कहिले त्यस्तो भुल गल्ती चाहिँ नगर्नु होला है। अनि सकेसम्म हैन या त लोनै लिएर आउनुहुन्छ भन्दाखेरि तपाईँ 4 लाख 5 लाखसम्म लोन लिएर आउँदा हुन्छ, धेरै नभए 2.5 लाख 3 लाख 4 लाख 5 लाखसम्म आउँदा हुन्छ। त्योभन्दा बढी चाहिँ म भन्दिनँ, 5 त्यतिसम्म त सघाउन नै सकिन्छ है। सो किनभने तपाईँ एउटा कामले काम गर्दा, ह्यान्ड क्यास काम गर्दा आफ्नो घर चल्छन्, त्यसपछि अर्को ब्याङ्क क्यास काम गर्दा होइन, त्यो चाहिँ होइन, त्यसले चाहिँ घर पैसा पठाउन सकिन्छ थोरै टाइमसम्म है। त्यसैले मैले तपाईँहरूलाई भनेको है। सो गाइज मैले होइन तपाईँहरूलाई एउटा सजेस्ट दिएँ होइन, अब किन चाहिँ लोन लिएर आउँदा राम्रो होइन रहेछ र लोन लिएर नि आयो भने कस्तो मान्छे लिएर आउँदा हुन्छ भनेर तपाईँहरूलाई मैले एउटा सजेसन दिइसकेँ, तपाईँ अब बुझ्न सक्नुहुन्छ होइन। अब के रिजन थियो, किनभने यता मान्छे आएपछि धेरै डिप्रेस हुन्छ, पैसा पठाउन सकेन भने घरबाट लोनको पैसा छुट्टै हुन्छ एकदमै, घरबाट भने भने हुन्छ। फेरि यता यस्तो हो क्या, फेरि पैसैको एउटा टेन्सन हुँदैन के, रिजन अगर पैसै भएको भए होइन मान्छे प्रायः जसो सुसाइडै गर्दैन थियो होइन। किनभने घरबाट पैसा पठाऊ पठाऊ भनेको होइन, भने भने हुन्छ होला होइन। त्यो भएको एउटा छुट्टै टेन्सन, त्यो भयो एउटा गिद्दी जस्तो माइन्डमा बस्ने अनि टेन्सन हुने, केही गर्नै नसक्ने, केही गर्न लाग्यो भने घरबाट अब पैसा भन्छ पठाउन, कहाँबाट पठाउने, त्यो भयो, त्यो एउटै भयो। अर्को पढाइ, यताको पढाइ चाहिँ अलिक गाह्रो धेरै छ, जापानिज ल्याङ्ग्वेज दिमागमा नघुस्ने, दिमागमै नबस्ने होइन, त्यसमा उ भयो भने फेरि गाह्रो, दुईवटा भयो, प्लस पोइन्ट अझै भयो। तेस्रो आयो कामको, काम जब पाएन भने अब हेर्नुहोस् सबभन्दा टेन्सन भनेको काम हो। काम पाएन भने तपाईँले केही गर्न मन लाग्दैन, स्कुलमा फेलका फेल हुन्छ, फेरि इक्जाममै पास हुँदैन फेरि होइन, पढ्नु नि मन लाग्दैन। अनि त्यति बेला फेरि अर्को सबभन्दा इम्पोर्टेन्ट रुममेट, रुममेट चाहिँ फेरि राम्रो पाएन भने फेरि त्यहाँ चाहिँ एकदमै गाह्रो हुन्छ फेरि। अनि तपाईँले केही गर्न मन लाग्दैन, एलोन फिल हुन्छ, अनि लास्टमा मान्छे सुसाइड गर्छन् कि यिनीहरूमा होइन। अब नेपाल हुँदा त कोही न कोही मान्छे एडभाइस दिन आइहाल्छ, यार हेर यस्तो भइरहेको हुन्छ, टेन्सन भइरहेको हुन्छ, टेन्सन नगर, बिस्तारै बिस्तारै हुन्छ भनेर। त यहाँ चाहिँ कोहीसँग टाइम हुँदैन क्या त्यति सम्झाउन बुझाउन भन्नलाई होइन। अनि मान्छे आफ्नो पिर होइन, साथीभाइहरूले पनि भन्दैन यस्तो यस्तो छ अरे यस्तो छ भन्दाखेरि कोही कोही भन्छन्, भन्न पनि इग्नोर गर्छन्, तर भन्न पनि लाज लाग्छ, कसरी कुन मुखले भन्नु भनेर त्यो पछि हुन्छ। र फ्यामिलीलाई कसरी सुनाउनु, फ्यामिली यस्तो छ भन्दाखेरि फेरि फ्यामिलीले लाज लाग्ला नि त, आफूलाई पनि लाज लाग्छ कि कसरी फ्यामिलीलाई भन्नु भनेर है। सो तपाईँहरूलाई भने त्यही भएर मैले भनेको कि अगर जापान आउनुहुन्छ भने, आउन चाहनुहुन्छ भने होइन, लोन लिएर आउनु नआउनु है, सरी लोन लिएर चाहिँ नआउनु होला। लोन लिएर आयो भने फ्यामिली स्ट्रङ छ भन्दाखेरि, फ्यामिली एउटा बिजनेस गरिरहेको छ, त्यो थोरै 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 दिन सक्छ भने, लोनको पैसा दिन सक्छ भने ठिक छ, आउँदा राम्रो, केही छैन। तर अगर छैन त्यस्तो फ्यामिली, सिधै म जे हो मै नै हो, मलाई पठाउँदा हुँदैन भने त्यस्तो चाहिँ नगर्नु होला। अगर त्यस्तै गर्नुहुन्छ भने थोरै अब 1-2 लाख 3 लाख जति छ भन्दाखेरि मात्र लिएर आउनु, नभए आफूसँग पैसा छ भने मात्रै, त्यस्तो चाहिँ गल्ती चाहिँ कहिले नगर्नु होला। फेरि मान्छेहरू यता आएपछि डिप्रेस हुन्छ, गाह्रो हुन्छ होइन, त्यसकै लोनको इन्ट्रेस्ट यति बढ्छ यति बढ्छ, फेरि पछि चाहिँ होइन एकदम गाह्रो हुन्छ है। सो तपाईँहरूलाई लागि यही सन्देश दिन चाहेको थिएँ म अस्तिसम्म। र ठिकै छ, जो जो आउन चाहनुहुन्छ यो मेरो भिडियो एकचोटि हेरिदिनु होला।